ग्रुपलाई यो सूचना गइसकेको छ, तर पनि चुपचाप बस्ने हो, यहाँ शिलान्यास गरेर आउनुहुन्छ होला, यसलाई शहीद पार्क घोषणा गर्नुहुन्छ होला भनेका थियौँ। आज सहकारी बचतकर्ता पीडितहरूले आजकै दिनबाट यसलाई सबैले सम्मानका साथ ती भाइ बहिनीहरूको आत्मशान्तिका लागि तपाईँको कसैको आफ्नो नपरे पनि यो देशको ती सन्तानहरू हुन्, ती वीर सपुतहरू हुन्, तिनीहरूलाई हामीले सजिलै भुलाउनु हुन्न भनेर आजबाट यसलाई जेएनजी शहीद पार्क सबैले घोषणा गरौँ, सबैले जेएनजी शहीद पार्क घोषणा गरौँ। हो कि होइन साथीहरू? हो।
ए सरकार न्याय दे, मृतक परिवारहरूलाई न्याय दे, मृतक परिवारहरूलाई न्याय दे, मृतक परिवारहरूलाई न्याय दे।
36 महिनादेखि लडेको पीडा पटक पटक हामीले सरकारलाई सचेत गराएको कुरा, तिमीहरूको दिन अब जाँदैछ भनेका कुरा, तिमीहरूसँग हामी जस्तो सुकै चुनौतीसँग पनि सामना गर्छौँ भनेको कुरा, सबै कुरा र जसरी जेएनजी भाइ बहिनीहरूले हाम्रा सपनाहरू पुरा गरे, हामीले लामो समयदेखि सङ्घर्ष गरेका थियौँ र 23 गते पनि धेरैजना हामीले यो आगो लगाउने यो काम त हामीले गरेनौँ, तर फिल्डमा हामीले प्रत्यक्ष उनीहरूलाई सपोर्ट भए गऱ्यौँ र आज यो दिन आयो, आज हामीले यो प्रतिफल पाएका छौँ। अब सहकारी बचतकर्ता पीडित, वित्तीय पीडितको समस्या समाधान गर्ने प्रतिनिधित्वको कुनै पनि सुझाव नसुनिकन निर्णय गर्ने को हो तिमीहरू?
तिनकुने पार्कलाई जेनजी सहितको पार्क घोषणा गर, तिनकुने पार्कलाई जेनजी सहितको पार्क घोषणा गर। अध्यक्ष कुशल केसी जिन्दाबाद, अध्यक्ष कुशल केसी जिन्दाबाद। सम्पूर्ण पीडितलाई न्याय दे, सम्पूर्ण पीडितलाई न्याय दे।
हामी विरोधी होइनौँ, हामी यो सरकारको विरोधी होइनौँ, समर्थक हौँ, तर सबै कुरालाई समेटेर लानुपर्छ भन्ने हो। जसले हिरासतमा बसेका छन्, जसले हिजोको कठोर त्यो शासकहरू भ्रष्टाचारीहरूको सामना गरेका छन्, ती सबैका चाहिँ सुझाव समेटिनुपर्छ, होइन भने हामी घिसार्छौँ। त्यो च्यालेन्ज हो।
मृतकलाई न्याय दे, मृतकलाई न्याय दे। 23 र 24 गतेको आन्दोलन मृत्यु हुने मृतकहरूलाई शहीद घोषणा गर। 23 र 24 गते मृत्यु हुने मृतकहरूको शालिग निर्माण गर। 23 र 24 गते मृत्यु हुने मृतकहरूको शालिग निर्माण गर। सम्पूर्ण मृतकलाई न्याय दे।
अब जेएनजी शहीद पार्क घोषणा गर्नका लागि हामीले भर्खरै मात्र नियुक्ति हुनुभएको प्रधानमन्त्रीलाई आह्वान गर्छौँ। यदि उहाँ आउनु भएन, यो शहीदहरूको सम्मान गर्नका लागि उहाँ आउनु भएन भने हामी त्यो सिंहदरबारभित्र पस्छौँ, फेरि पनि हामी पछाडि हट्दैनौँ। त्यसैले यो लथालिङ्ग भएको अव्यवस्थित देखिएको यो तिनकुने पार्क अब चाहिँ सुन्दर शहीदहरूको पार्क हुन्छ। अब विश्वका पर्यटकहरूले हेर्नेछन् यी मृतक युवाहरूको आत्मा शान्तिका लागि हामीले त्यहाँ चाहिँ तिनकुने पार्कलाई अब हामीले के पार्क बनाउँछौँ त? शहीद जेएनजी शहीद पार्क घोषणा गराउँछौँ हामीले। यो आजै घोषणा हुन्छ र सबैजना यसलाई पक्रिएर सबैजना त्यो बिस्तारै हेराउँ त ल।
सम्पूर्ण मृतकहरूलाई न्याय दे, सम्पूर्ण मृतकहरूलाई न्याय दे। तिनकुने पार्कलाई जेनजी सहितको पार्क घोषणा गर। हे सरकार न्याय दे, सम्पूर्ण मृतकलाई न्याय दे, सम्पूर्ण मृतकहरूलाई न्याय दे। सहकारी पीडित अध्यक्ष कुशल केसीलाई सहकारीको जिम्मा दिनै पर्छ। कुशल केसी जिन्दाबाद, कुशल केसी जिन्दाबाद। हे सरकार न्याय दे, सम्पूर्ण मृतकलाई न्याय दे, सम्पूर्ण मृतकलाई न्याय दे। हे सरकार न्याय दे।
दिनै पर्छ। अध्यक्ष कुशल केसी जिन्दाबाद। अध्यक्ष कुशल केसी जिन्दाबाद। सम्पूर्ण पीडितलाई न्याय दे। सम्पूर्ण पीडितलाई न्याय दे। मृतक परिवारलाई न्याय दे। तिनकुने पार्कलाई जेनजी सहितको पार्क घोषणा गर। तिनकुने पार्कलाई जेनजी सहितको पार्क घोषणा गर। न्यायको भिख माग्दै सडकमा हे सरकार न्याय दे, हे सरकार न्याय दे भन्दै हिँडेको सम्पूर्ण 3 करोड जनतालाई सायद अवगतै होला। आज फेरि हामी पूर्ण रूपमा यस स्थानमा किन भेला भएका छौँ भने अहिले बन्दै रहेको नयाँ सरकारको ध्यान आकर्षित पार्नको लागि हामीले फेरि पूर्ण रूपमा यही तिनकुने स्थानमा हामी भेला भइरहेका छौँ। किनकि विगतका ती तिता कुराहरूलाई र यो बेवारिसी पारामा रहेको तिनकुने पार्कलाई हाम्रा सहकारी बचत तथा संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशल केसीज्यूले यसलाई जेनजी सहिद पार्क घोषणा गर्ने भनेर आज हामी सम्पूर्ण पीडितहरू यस स्थानमा भेला भएका हौँ। किनकि विगतका तिता कुराहरूलाई केलाउँदा असाध्यै नमजा हुन्छ, तर पनि मुख मुखमा दसैँ आउँदैछ। आज ती मृतक जेनजी भाइहरूका परिवारहरूले कसरी चिन्ता बुझाएका होलान् भनेर आज हामीलाई त्यो पीडा भइरहेको छ। किनकि आज दसैँको मुख आउँदैछ, नेपाली आमाहरू रोइरहेका छन्, नेपाली बाबाहरू रोइरहेका छन्, दिदीभाइहरू रोइरहेका छन्। आज ती मृतकका रगतहरू हामीले भिडियोमा हेर्दा हाम्रो मन मुटु त्यसै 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 हाम्रा ब्लड तातिएर आउँछ। स्थानमा भेला भएका हौँ। यसले गर्दा म के भन्छु भने आज यो देश, आज हिजो रगत भएको देश आज एउटा सिङ्गो देशलाई नेपाली आमाले नेतृत्व गर्दै हुनुहुन्छ। उहाँको नाम हो सुशीला कार्की, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की। उहाँलाई हामी सबैजनाले धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छौँ, किनकि आज नेपाली आमालाई हामीले हाम्रो दुःखहरू मेसर्न पाइरहेका छौँ। महासंघका अध्यक्ष कुशल केसीज्यूले सम्पूर्ण विस्तृत जानकारी गराउनेछ भन्दै मेरा केही भनाइहरू यही अन्त्य गर्दै माइक हाम्रा अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। हस्त, धन्यवाद।
मृतक शहीदहरूका अधिकांश अभिभावक छौँ जो यहाँ आयुष थापा मेरो साथीको छोरा जो चाहिँ मृत्यु भएको छ, उहाँ नेपालगञ्जको हुनुहुन्थ्यो। सँगसँगै त्यहाँ दुईवटा फोटो हामीले हेर्न सक्छौँ। अर्को चाहिँ यो सुलभ राज श्रेष्ठ, उहाँ दुवैजना नेपालगञ्जको युवा र उहाँहरू मात्रै होइन, थुप्रैजनाको मृत्यु भएको छ। र म ती वीर शहीदहरूको आत्मशान्तिका लागि म मौन धारण गर्नका लागि म आग्रह गर्न चाहन्छु। एक मिनट मौन धारण गरिदिन म आग्रह गर्दछु। समय सुरु हुन्छ। धन्यवाद। यो आज हामी निकै दुखद अवस्थामा छौँ। देश विषम परिस्थितिमा छ। हाम्रो चाहना आन्दोलन गर्ने होइन, ध्यान आकर्षण गराउने हो। 36 घरका जेएनजी भाइ बहिनीहरू फ्रस्ट्रेसनमा हुने, उनीहरू डिप्रेसनमा जाने, आमा बाबाको पीडा देख्न नसकेर अचानक यो खालको भाइलेन्स भएको हो। उनीहरूले आफ्ना आमा बुवाको बदला लिनका लागि सडकमा आएका हुन् भन्ने कुरा हामीले बुझेका छौँ। र त्यो 23 गते जुन खालको घटना घट्यो त्यसप्रति हामी एकदमै चिन्तित छौँ। हामीले पनि चिन्ता व्यक्त गरेका छौँ। हाम्रो चाहना आज जतिजना हामी सहकारी पीडित बचतकर्ताहरू जेएनजी भाइ बहिनीहरू आएका छौँ, अब हाम्रो चाहना भनेको हामीले अहिले भत्किएका सार्वजनिक सम्पदाहरू ती हाम्रा हुन्, हाम्रा सम्पत्ति हुन्। ती सम्पत्तिहरू हामीले तुरुन्तै बनाउनका लागि पनि सहयोग गर्नुपर्छ। सबैलाई म आग्रह गर्न चाहन्छु, सबै हाम्रो दायित्व हो। सिंहदरबार जले पनि हरेक ठाउँमा, चाहे त्यो प्रहरी विरुद्ध जले पनि, चाहे कुनै अन्य सरकारी कार्यालय सरकारी भवनहरू जलेका छन्, त्यो सबै बनाउने हाम्रो कर्तव्य हो कि होइन ल भन्नुहोस्। अब हामी सबै मिलेर त्यो बनाउनका लागि पनि सबैले भोलिन्टरी रूपमा के के सकिन्छ हामी ठाउँ ठाउँमा गएर गर्ने नै छौँ, यो बाचा भयो। र पहिलो म के भन्न चाहन्छु भने आज सिम्बोलिक रूपमा दुईवटा सब बक्स बनाएर जुन चाहिँ हाम्रो आयुष थापाको बाबासँग सल्लाह गरेर ती बिचरा पीडामा छन्, पीडामा हुने बित्तिकै उनले केही सोच्न सकेनन्, सब उठाएर गए, उनी क्रियामा छन् र उनले कतै गल्ती पो गरेछ कि मेरो छोराले त यो देशको लागि केही न केही गरेर गएको छ, उसको सपना तपाईले पुरा गरिदिनु, हामी आउँछौँ क्रिया सकिएपछि तपाईले मेरा छोराहरूका, मेरो छोरा आयुष मात्रै होइन, जति पनि मृत्यु भएका सम्पूर्ण मृतकहरूको आत्मा शान्तिका लागि शहीद पार्क घोषणा गरेर तपाईले माग राख्नुहोस् अहिले बन्दै गरेको सरकारसँग, अहिलेको वर्तमान सरकारसँग, जो अहिले नयाँ सरकार बन्दैछ यो सरकार समक्ष माग राख्नुहोस् भन्नुभएको छ। अर्को शालिग बन्नु पर्यो भन्ने कुरा आएको छ। यी सबै मृतकहरूको शहीदहरूको शहीद पार्क हुनु पर्यो भन्ने उहाँले भनिसकेपछि सल्लाह भयो र यो तिनकुने पार्क एकदमै यो हेर्दाखेरि अलि लथालिङ्ग ठुलो पार्क र सबै विदेशीहरू यहाँ आउजाउ गर्ने स्थान, यो एकदमै केन्द्र भएका कारणले गर्दा यसलाई नै जेनजी शहीद पार्क घोषणा गर्नुपर्छ भन्ने हाम्रो माग हो। अहिलेको वर्तमान प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई यही युवा भाइहरूले दिएको कुर्सी हो, उहाँले यो मागलाई पुरा गर्नुपर्छ, हाम्रो भनाइ यो। र आजबाट यसलाई जेनजी शहीद पार्क घोषणा गर्नु पर्यो र यहाँ शालिग बनाउनु पर्यो, एउटा माग रह्यो। अर्को माग सम्पूर्ण मृतक परिवार र घाइते परिवारको प्रतिनिधित्व हुने गरी त्यो सिंहदरबारमा पार्लियामेन्टमा उनीहरूको सदस्यले एकजना सम्पूर्ण मृतक र सम्पूर्ण घाइतेहरूको प्रतिनिधित्व गर्ने गरी सिंहदरबारले त्यहाँ कोटा छुट्याउनु पर्छ भन्ने उहाँको माग हो मृतक परिवारहरूको। त्यो तुरुन्तै सुनिश्चित गरियोस् मृतक परिवारको र मृतक परिवारहरूको बीचबाटै एकजनालाई भन्ने कुरा भएको छ। र उहाँहरूको भनाइ सम्पूर्ण परिवारको स्वास्थ्य शिक्षादेखि लिएर त्यो परिवारको जिम्मा चाहिँ सरकारले लिनुपर्छ भन्ने उहाँहरूको माग छ। र अर्को माग हामीले महासंघले नै यो चाहना राखेर हामीले धेरै कुराहरू बनाइदिएका छौँ र हामीले सम्पूर्ण जति पनि अहिले घाइते भएका छन्, घाइते त सबै फरक फरक प्रवृत्तिका घाइते छन्, फरक प्रकृतिका घाइतेहरू छन्। जस्तै म पनि छु, मेरो 2-3 हजार रुपियाँ सकिएको छ, अब त्यो सानो कुरा भयो। तर त्यहाँ त धेरै यस्ता घाइतेहरू छन् जो घाइतेहरू उठ्न नसक्ने अवस्थामा छन्, जसको जीवन नै बर्बाद भइसकेको छ भने उसको जिम्मा चाहिँ सम्पूर्ण जिम्मा उसको र परिवारको जिम्मा चाहिँ यो सरकारले लिनुपर्छ र घाइते सम्पूर्णलाई राष्ट्रिय सम्मान गर्नुपर्छ भन्ने माग हो। राष्ट्रिय सम्मान सम्पूर्ण घाइतेहरूलाई गर्नुपर्छ, जति पनि मृतक छन् ती सबैको शालिग यहाँ बन्नुपर्छ। र यो सिम्बोलिक रूपमा हामीले ल्यायौँ। यसरी नै यो सरकारले र जेनजी भाइ बहिनीहरूले चाहिँ ती मृतकहरूको आत्मशान्तिका लागि एउटा काठमाडौँ परिक्रमा गराएर यहाँ आएर त्यसै दिन शिलान्यास, अहिले जति पनि त्यहाँ शवहरू छन् मृतकहरूका टिचिङमा, अब उनीहरूको शव चाहिँ एकपटक काठमाडौँ परिक्रमा गराएर यहाँ ल्याएर यो देशको वर्तमान प्रधानमन्त्रीले शिलान्यास गरेर अनि मात्रै अब चाहिँ तपाईहरूले तपाईहरूको छोरा सन्तानको शव दाह संस्कार गर्नुहोस् भन्ने हाम्रो सुझाव हो। र हामीले यो सिम्बोलिक रूपमा ल्यायौँ। अब हामी 36 महिनादेखि लडेको पीडा पटक पटक हामीले सरकारलाई सचेत गराएको कुरा, तिमीहरूको दिन अब जाँदैछ भनेका कुरा, तिमीहरूसँग हामी जस्तो सुकै चुनौतीसँग पनि सामना गर्छौँ भनेको कुरा, सबै कुरा। र जसरी जेनजी भाइ बहिनीहरूले हाम्रा सपनाहरू पुरा गरे, हामीले लामो समयदेखि सङ्घर्ष गरेका थियौँ र 23 गते पनि धेरैजना हामीले यो आगो लगाउने यो काम त हामीले गरेनौँ, तर फिल्डमा हामीले प्रत्यक्ष उनीहरूलाई सपोर्ट भए गऱ्यौँ र आज यो दिन आयो, आज हामीले यो प्रतिफल पाएका छौँ। अब सहकारी बचतकर्ता पीडित, वित्तीय पीडितको समस्या समाधान गर्ने प्रतिनिधित्वको कुनै पनि सुझाव नसुनिकन निर्णय गर्ने को हो तिमीहरू? जेएनजी हाम्रा छोराछोरीहरू घरबाट निकाल्नु पर्यो भने के बाँकी रहन्छ अरू कोही? ल भन्नुहोस् त। हाम्रो 14 लाख बचतकर्ता पीडितहरू त्यसैबाट बाहिर निस्किने बित्तिकै कसैले सक्छ भन्नुहोस् न? सक्छ कि सक्दैन? त्यसैले हाम्रा मागहरू तुरन्त पुरा गरोस् भनेर हामीले भन्यौँ। अहिलेसम्म बिहानै सूचना गइसकेको छ, प्रधानमन्त्री कार्यालय जेएनजी ग्रुपलाई यो सूचना गइसकेको छ, तर पनि चुपचाप बस्ने हो, यहाँ शिलान्यास गरेर आउनुहुन्छ होला, यसलाई शहीद पार्क घोषणा गर्नुहुन्छ होला भनेका थियौँ। आज सहकारी बचतकर्ता पीडितहरूले आजकै दिनबाट यसलाई सबैले सम्मानका साथ ती भाइ बहिनीहरूको आत्मशान्तिका लागि, तपाईँको कसैको आफ्नो नपरे पनि यो देशको ती सन्तानहरू हुन्, ती वीर सपुतहरू हुन्, तिनीहरूलाई हामीले सजिलै भुलाउनु हुन्न भनेर आजबाट यसलाई जेएनजी शहीद पार्क सबैले घोषणा गरौँ, सबैले जेएनजी शहीद पार्क घोषणा गरौँ। हो कि होइन साथीहरू? हो, यो सरकारले यदि यसलाई पुरा गरेन भने ठिक हुँदैन र हामी तुरन्तै प्रधानमन्त्री यहाँ आउनु भएन, हामी अब प्रधानमन्त्रीको कार्यालयमा जान्छौँ या प्रधानमन्त्री कार्यालय जान्छौँ। अहिले सुरक्षा यहाँ चाहिँ सुरक्षाकर्मीहरू हुनुहुन्न, जहाँ भेटिन्छ त्यहीँ कुरा गर्छौँ। यो उठाएर हामी कहाँ जान्छौँ त? प्रधानमन्त्री कार्यालय या उस प्रधानमन्त्रीको निवासमा हामी जान्छौँ। हाम्रा कुरा तुरन्तै सुनिनुपर्छ, हो कि होइन? ल साथीहरू, अब यहीँबाट हामी तुरन्तै जति मोटरसाइकल छन् तिनीहरू त्यहाँ उतार्ने। आजको दिनबाट यो ठाउँ के भयो त? जेएनजी पार्क भयो। हामी आज यदि हाम्रा कुरा सजिलै सुनिएन भने आज त हामी हिजो 8 बजे मात्रै तयारी गरेको हो, यो बेलुका 8 बजेका साथीहरू हो। भोलिदेखि हामी कन्टिन्यू आन्दोलन गर्छौँ। यसलाई हाम्रा मागहरू पुरा भएनन् भने फेरि सिंहदरबारभित्र हामी घुस्छौँ। यो कुरा चाहिँ हेक्का रहोस् अहिलेका साथीहरूलाई मैले भने, हामी विरोधी होइनौँ, हामी यो सरकारको विरोधी होइनौँ, समर्थक हौँ, तर सबै कुरालाई समेटेर लानुपर्छ भन्ने हो। हर्कलाई समेटेर लैजाऊ, हाम्रा सहकारी पीडित बचतकर्ता महासंघको सम्पूर्ण टिमलाई समेटेर लैजाऊ, लघुवित्त लैजाऊ, यहाँ चाहिँ किसान कृषकहरूका पीडाहरू छन् उनीहरूलाई समेटेर लैजाऊ, उनका सुझावहरू समेत। म के भन्न चाहन्छु भने हाम्रो हर्कजीलाई लैजाऊ, तपाईँहरूले चाहिँ गोपी हमाललाई सामेल गर, तपाईँहरूले चाहिँ यो सम्पूर्ण जति पनि अभियन्ता जसले चाहिँ लामो सङ्घर्ष गरेका छन्, जसले हिरासतमा बसेका छन्, जसले हिजोको कठोर त्यो शासकहरू भ्रष्टाचारीहरूको सामना गरेका छन्, ती सबैका चाहिँ सुझाव समेटिनुपर्छ। होइन भने हामी घिसार्छौँ। त्यो च्यालेन्ज हो। आज हामी सिर्फ जेएनजी ग्रुप लिएका छैनौँ, भोलि सबैका छोराछोरी बाहिर निस्किन्छन्। हो कि होइन त भन्नुहोस्? स्वीकार्य छ कि छैन सबैलाई? ल सबैजना अब यसलाई बोकेर हामी सिंहदरबारतर्फ जानुपर्छ है त साथी हो। हामी संयम भएर हामी अगाडि बढौँला। अहिलेसम्म आएन, अब अगाडि बढ्नुपर्छ। ल आज यति नै काफी छौँ के छैनौँ? आज पहिला शहीद हुन म तयार छु। अस्ति भइएन, आज माथि नै जाने हो भने मेरो पनि शालिग यहीँ ल्याएर लगाउनु। ल अगाडि म बढेँ।